5 छोरी पछिको एक छोरा। धेरै समय पहिलेको कुरा हो। नेपालको सुदूर पहाडी क्षेत्रको एउटा सानो गाउँमा रामबहादुर नामका एक किसान बस्थे। रामबहादुरको जीवनको मुख्य उद्देश्य भनेकै खेतीपाती गर्नु र अलिअलि भएको जग्गा जमिन अझै बढाउनु थियो। उनको घरमा सुमित्रा नामकी पत्नी थिइन्, जो निकै सोझी र कर्मठ थिइन्। गाउँलेहरूका अनुसार रामबहादुरको घरमा सुखको कहिल्यै कमी थिएन। अन्नको भकारी सधैँ भरिभराउ हुन्थ्यो र गाईबस्तु पनि प्रशस्तै थिए। तर रामबहादुरको अनुहारमा सधैँ एउटा कडापन र असन्तुष्टि देखिन्थ्यो। यसको मुख्य कारण थियो उनको घरमा छोराको अभाव। विवाह भएको केही वर्षसम्म सन्तान नहुँदा उनीहरू निकै चिन्तित थिए। गाउँका मानिसहरूले विभिन्न किसिमका कुरा काट्न थालेका थिए। कोही भन्थे, रामबहादुरले कतै केही पाप गरेको होला, नत्र किन सन्तान भएनन्? त कोही भन्थे, सुमित्रामा कतै खोट त छैन? यी कुराहरूले सुमित्रालाई भित्रभित्रै निकै पिरोल्थ्यो र उनी दिनरात मन्दिरमा गएर भगवानसँग सन्तानको याचना गर्थिन्। रामबहादुर भने आफ्नो इज्जत जाने डरले गाउँलेहरूसँग कमै बोल्न थालेका थिए। त्यसको केही वर्षपछि उनीहरूको जीवनमा एउटा सानो खुसी आयो, तर त्यो खुसी पूर्ण थिएन। सुमित्राले पहिलो सन्तानको रूपमा छोरीलाई जन्म दिइन्। छोरी जन्मिँदा रामबहादुरको अनुहारमा जुन चमक आउनु पर्थ्यो त्यो आएन। उनले सुमित्रालाई भने, जे भयो भयो, अब अर्कोपल्ट त छोरो नै हुनुपर्छ। सुमित्राले बुझिन् कि उनको इज्जत तब मात्र बच्छ जब उनी छोराको आमा बन्न सक्छिन्। तर भाग्यले उनीहरूलाई अर्कै बाटोमा डोर्याइरहेको थियो। समय बित्दै गयो र सुमित्राले एकपछि अर्को गर्दै लगातार चारवटा छोरीहरूलाई जन्म दिइन्। जेठी छोरीको नाम सृजना, माइलीको सपना, साइलीको सरिता र कान्छीको सबिना राखियो। छोरीहरू हुर्कदै जाँदा घरमा चहलपहल त बढ्यो, तर रामबहादुरको मन भने झन्झन तितो हुँदै गयो। उनी छोरीहरूलाई देख्दा झर्कन्थे। उनलाई लाग्थ्यो यी छोरीहरूले उनको जग्गा जमिन र सम्पत्ति अर्कैको घरमा पुर्याउँछन्। गाउँलेहरूले पनि रामबहादुरलाई जिस्क्याउन थाले। लौ हे रामबहादुर, तिम्रो त अब छोरीहरूको बिहे गर्दा गर्दै घरबारी नै जान्छ होला। यस्ता कुराले रामबहादुरको छातीमा ढाङ्ग्रो ठोके जस्तै हुन्थ्यो। सुमित्राले पाँचौं पटक गर्भवती हुँदा निकै डर र आशाका बीच दिनहरू बिताइन्। उनलाई थाहा थियो कि यदि यसपालि पनि छोरी भई भने रामबहादुरले उनलाई घरबाट निकाल्न सक्छन्। उनले गाउँका हरेक धामी झाँक्री कहाँ गएर मन्त्र जपिन्, धेरै ठाउँमा पूजापाठ गरिन्, तर नियतिले फेरि पनि उनको परीक्षा लियो। पाँचौं सन्तान पनि छोरी नै भइन्, जसको नाम सलिना राखियो। पाँचवटी छोरीहरूको बुबा भएपछि रामबहादुर गाउँमा हँसोको पात्र बने। उनी कसैसँग आँखा जुदाएर कुरा गर्न सक्दैनथे। घरमा सुमित्राको अवस्था झन दयनीय भयो। रामबहादुरले सुमित्रासँग बोल्नै छोडिदिए। सासूले पनि सुमित्रालाई हेला गर्न थालिन् र भन्न थालिन्, कस्ती अलच्छिनी रहेछस्, घरमा छोराको मुख देखाउन नसक्ने। सुमित्रा दिनभरि मेलापात र घरधन्दामा व्यस्त हुन्थिन्, तर राति सुत्ने बेलामा आँसु नखसाली उनी निदाउन सक्दिनथिन्। छोरीहरू पनि बुबाको व्यवहारबाट डराउँथे। उनीहरूले कहिल्यै बुबाको काखमा बसेर खेल्न पाएनन्। पाँचवटी छोरीहरू अलि ठूला भएपछि उनीहरूले घरको काममा आमालाई सघाउन थाले। सृजना र सपनाले भाइबहिनीको हेरचाह गर्थे भने सरिता र सबिनाले घाँस दाउरा गर्थे। तर रामबहादुरले उनीहरूलाई कहिल्यै राम्रो लुगा किनिदिएनन्। उनी सधैँ टालाटुली लुगा लगाएर हिँड्थे। रामबहादुरको ध्यान भने अझै पनि छोराकै खोजीमा थियो। उनले गाउँको एउटा जान्ने मान्छेसँग सल्लाह गरे र उसले भनेअनुसार अर्कै गाउँमा गएर विशेष जडीबुटी लिएर आए। त्यो जडीबुटी सुमित्रालाई खुवाएपछि उनी छैठौं पटक गर्भवती भइन्। यो पटक रामबहादुरले ठूलो जोखिम मोलेका थिए। उनी हरेक दिन भगवानसँग प्रार्थना गर्थे, हे भगवान, मेरो वंश थाम्ने एउटा छोरो देऊ, नत्र यो जुनी व्यर्थ हुनेछ। सुमित्राको पेट बढ्दै जाँदा रामबहादुरको आशा पनि बढ्दै गयो। उनी गाउँलेहरूसँग कुरा गर्दा पनि भन्न थाले, यसपालि त मेरो छोरो नै हुन्छ, तिमीहरूले जेसुकै भन। सुमित्राले छैठौं सन्तानलाई जन्म दिने बेला निकै जटिल परिस्थिति सिर्जना भयो। त्यो रात धेरै पानी परिरहेको थियो। गाउँमा कसैलाई बोलाउन जान पनि असम्भव जस्तै थियो। सुमित्रा प्रसव पीडाले छटपटाइरहेकी थिइन्। रामबहादुर घरभित्र यताउता गर्दै भगवानलाई पुकारिरहेका थिए। पाँचवटी छोरीहरू एकै ठाउँमा बसेर डराइरहेका थिए। उनीहरूलाई पनि थाहा थियो कि आमाको ज्यान खतरामा छ। रातको 12 बज्नै लाग्दा अचानक घरभित्र बालक रोएको चर्को आवाज आयो। रामबहादुरको अनुहारमा एकाएक खुसी छायो। सुडेनीले भित्रबाट कराउँदै भनिन्, बधाई छ रामबहादुर, तिम्रो घरमा लक्ष्मी होइन नारायण नै जन्मिएका छन्, छोरो भयो। रामबहादुरका आँखाबाट खुसीको आँसु खस्यो। उनी घरभित्र पसेर छोरालाई काखमा लिए। उनलाई लाग्यो उनको जीवन सफल भयो। छोराको नाम कुलदीप राखियो, जसको अर्थ कुललाई उज्यालो पार्ने दियो हो। कुलदीप जन्मिएपछि रामबहादुरको व्यवहारमा व्यापक परिवर्तन आयो। उनी छोराको यति धेरै ख्याल गर्थे कि छोरीहरूलाई पूर्ण रूपमा बिर्सिदिए।
कुलदीपका लागि बजारबाट नयाँ नयाँ लुगा, खेलौना र खानेकुरा आउन थाल्यो। छोरीहरू भने अझै पनि त्यही पुरानो खाना र फाटेको लुगामा चित्त बुझाउन बाध्य थिए। रामबहादुर छोरालाई सधैँ काखमा राख्थे र उनीसँगै सुत्थे। सुमित्राले छोरीहरूप्रति रामबहादुरको व्यवहार देखेर दुःख मान्थिन्, तर उनले केही भन्न सक्दिनथिन्। कुलदीप अलि ठूलो भएपछि धेरै चक्किजे र जिद्दी भयो। उसलाई जे चाहियो त्यही पाउनु पर्थ्यो। यदि पाएन भने ऊ रुन्थ्यो र रामबहादुर तुरुन्तै उसको इच्छा पूरा गरिदिन्थे। दिदीहरूले कुलदीपलाई धेरै माया गर्थे र उसको हरेक काममा सहयोग गर्थे, तर कुलदीप भने दिदीहरूलाई खासै गन्दैनथ्यो। कुलदीप 5 वर्षको हुँदा रामबहादुरले उसलाई गाउँको सानो स्कुलमा भर्ना गरिदिए, जबकि छोरीहरूलाई उनले स्कुल जान दिएनन्। उनको तर्क थियो, छोरीहरू पढेर के गर्छन्, भोलि अर्काको घर जाने जात, भान्साको काम सिक्नुपर्छ। जेठी छोरी सृजनालाई पढ्ने निकै इच्छा थियो। उनी कापी कलम चोरेर लुकेर पढ्थिन्। एक दिन रामबहादुरले त्यो देखेपछि सृजनालाई निकै कुटे। उनले भने, पढ्ने रहर छ, अर्काको घरमा गएर पढेको देखाउनु। सुमित्राले छोरीलाई बचाउन खोजिन्, तर रामबहादुरले उनलाई पनि हप्काए। त्यस दिनपछि सृजनाले पढ्ने इच्छा त्यागी र गाउँका अन्य छोरीहरू जस्तै घाँस दाउरा गर्न थाली। कुलदीप भने स्कुलमा गएर पनि धेरै नपढ्ने, साथीहरूसँग झगडा गर्ने गर्थ्यो। रामबहादुरले छोराको बानीलाई कहिल्यै सुधार्ने प्रयास गरेनन्। उनी भन्थे, छोरो हो, अलिअलि त चकचक गरिहाल्छ नि। समय बित्दै गयो र कुलदीप 10 वर्षको हुँदा उनीहरूका जेठी र माइली छोरीहरूको बिहे भइसकेको थियो। रामबहादुरले उनीहरूलाई दाइजो दिनु नपरोस् भनेर टाढाको गाउँमा गरिब केटासँग बिहे गरिदिएका थिए। विवाहपछि उनीहरू आफ्नो घरमा जानु पर्यो र रामबहादुरको घरमा बाँकी 3 छोरीहरू सरिता, सबिना र सलिना मात्र बाँकी थिए। उनीहरूले नै घरको सबै काम गर्थे। कुलदीप भने सबै कुलदीपको रूपमा नै घरमा रजगज गर्थ्यो। गाउँलेहरूले अब त कुलदीपले रामबहादुरको हेरचाह गर्छ होला भन्थे, तर रामबहादुरलाई थाहा थिएन कि छोराको लाडप्यारले उसलाई कस्तो बनाउँदैछ। एक वर्ष गाउँमा ठूलो खडेरी पर्यो। बालीनाली सप्रिएन र रामबहादुरको घरमा अन्नको कमी हुन थाल्यो। रामबहादुरले जग्गा जमिन धितो राखेर कुलदीपका लागि महँगो लुगा र खानेकुरा ल्याइरहे। छोरीहरू भने पेटभर खाना पनि पाएका थिएनन्। सुमित्राले रामबहादुरलाई सम्झाउन खोजिन्, जमिन सकियो भने हामी के खान्छौँ, छोरालाई अलिक कम खर्च गरौँ। तर रामबहादुरले सुनेनन्। उनलाई लाग्यो कि छोरालाई जे भए पनि खुसी राख्नुपर्छ। गाउँमा अरू पनि धेरै समस्याहरू आउन थाले, तर रामबहादुर र कुलदीपको जीवनशैलीमा कुनै परिवर्तन आएन। एक दिन गाउँमा भयानक हैजा फैलियो। धेरै मानिसहरू बिरामी परे र केहीले ज्यान पनि गुमाए। रामबहादुर र सुमित्रा पनि बिरामी परे। उनीहरू ओछ्यानबाट उठ्न सक्ने अवस्थामा थिएनन्। कुलदीपले आमाबुबा बिरामी भएको देखेर पनि चिन्ता गरेन। ऊ आफ्नो खेलौनासँग खेलिरह्यो। घरमा बाँकी रहेका 3 छोरीहरू सरिता, सबिना र सलिनाले दिनरात आमाबुबाको सेवा गरे। उनीहरूले जङ्गलबाट जडीबुटी खोजेर ल्याए, तातो पानी खुवाए र गाउँको वैद्य कहाँ गएर औषधि लिएर आए। आफ्नो ज्यानको प्रवाह नगरी उनीहरूले आमाबुबाको स्याहार गरे। केही दिनपछि रामबहादुर र सुमित्रा अलि निको भए। उनीहरूले आफ्नो स्वास्थ्यको लागि छोरीहरूले गरेको मेहनत देखे। रामबहादुरको मनमा अलिअलि पश्चाताप लाग्यो। उनले सोचे, जसलाई मैले यति धेरै लाडप्यार गरे उसले त म बिरामी हुँदा वास्ता पनि गरेन, तर जसलाई मैले सधैँ हेला गरे उनीहरूले नै मेरो ज्यान बचाए। सुमित्राले पनि भनिन्, हामीले छोरीहरूलाई कति धेरै दुःख दियौँ, तैपनि उनीहरूले हामीलाई छोडेनन्। तर यो पश्चाताप क्षणिक थियो। रामबहादुरको दिमागमा अझै पनि छोरा त छोरो नै हो भन्ने कुरा घुमिरहेको थियो। उनलाई लाग्थ्यो, भोलि मेरो मृत्यु हुँदा दागबत्ती दिने त कुलदीपले नै हो। त्यसैले उनले छोरीहरूको गरेको सेवालाई बिर्सेर फेरि कुलदीपलाई नै प्राथमिकता दिन थाले। कुलदीप पनि बिस्तारै गाउँका गलत सङ्गतमा पर्न थाल्यो। उनी जडिया र जुवाडेहरूसँग सङ्गत गर्न थाल्यो। रामबहादुरलाई यो कुरा थाहा भए पनि उनले छोरालाई केही भनेनन्। उनी सोच्थे, अलिअलि त केटाकेटी हो, पछि आफै सुध्रिन्छ। छोरीहरूले भाइको यो व्यवहार देखेर दुःख मान्थे। उनीहरूले आमालाई भन्थे, आमा, भाइ गलत बाटोमा जाँदैछ, बुबाले उसलाई रोक्नुपर्छ। सुमित्राले रामबहादुरलाई सम्झाउन प्रयास गरिन्, तर रामबहादुरले छोरीहरूकै दोष देखाए। तिमीहरूले नै भाइलाई बिगारेका हौ, तिमीहरूले भाइलाई माया गर्दैनौ, उनी भन्थे। यो कुरा सुनेर छोरीहरूको मन टुट्थ्यो। उनीहरूले बुझे कि बुबाको नजरमा उनीहरूको कुनै मूल्य छैन। एक दिन गाउँमा एउटा ठूलो चोरी भयो। कुलदीपको नाम त्यो चोरीमा जोडियो। गाउँलेहरू रामबहादुरको घरमा आएर हरकुलस गर्न थाले। रामबहादुरले आफ्नो सबै इज्जत दाउमा राखेर कुलदीपलाई जोगाए। उनले चोरिएको सामानको सट्टा पैसा तिरे। तर कुलदीपको बानी सुध्रिएन। ऊ झन धेरै गलत काममा लाग्न थाल्यो। रामबहादुरको घरमा अब अन्नको भकारी रित्तिन थालेको थियो। उनीहरूले आफ्नो घरबारी पनि बेच्नुपर्ने अवस्था आयो। तैपनि रामबहादुरको ध्यान कुलदीपमा नै थियो। उनीहरूलाई लाग्थ्यो, यो त केही होइन, पछि मेरो छोराले सबै फिर्ता ल्याउँछ। सुमित्राले भने छोरीहरूको भविष्यको लागि चिन्ता गर्न थालिन्। उनी सोच्थिन्, मैले यति धेरै सन्तान जन्माएँ, तर मेरो बुढेसकाल कसले हेर्छ?
उनले आफ्ना छोरीहरूसँग कुरा गरिन्, तिमीहरूले आफ्नो जीवनको बारेमा सोच्नुपर्छ। यो घरमा तिमीहरूको भविष्य छैन। छोरीहरूले आमाको कुरा बुझे, तर उनीहरूले आमा बुबालाई छोडेर जान पनि सकेनन्। यो गाउँको एउटा यथार्थ रकीय कथा थियो, जहाँ 5 छोरी पछिको एक छोराले कस्तो असर पार्यो भन्ने कुरा देखाइएको छ। रामबहादुरको छोराप्रतिको मोहले उनको परिवारलाई कसरी विनाशको बाटामा डोर्याइरहेको थियो, यो पहिलो भागमा देखियो। छोरीहरूको त्याग र छोराको उपेक्षाले घरको वातावरणलाई कसरी कुरूप बनाएको थियो, त्यो प्रष्ट थियो।
समयको चक्र घुम्दै गयो र कुलदीप अब एउटा तन्नेरी युवक भइसकेको थियो। तर रामबहादुरले सपनामा देखेको जस्तो कुलको दीप भन्दा पनि उनी गाउँको एउटा ठूलो टाउको दुखाइ बनिसकेको थियो। रामबहादुरको सम्पूर्ण सम्पत्ति, खेतबारी र घरको जग पनि कुलदीपको गलत बानी र लाडप्यारको हुरीले उडाइसकेको थियो। सुमित्राको आँखाबाट आँसु सुकिसकेको थियो। अब उनी ढुङ्गा जस्तै भएकी थिइन्, जसलाई अब केही कुराले पनि असर गर्दैनथ्यो। बाँकी रहेका तीन छोरीहरू सरिता, सबिना र सलिना पनि अब कलिला थिएनन्। उनीहरूले घरको सारा जिम्मेवारी आफ्नो काँधमा बोकेका थिए, जबकि कुलदीप दिनभरि गाउँका गलत सङ्गत भएका साथीहरूसँग बसेर तास खेल्ने र रक्सी खाने गर्थ्यो। रामबहादुर अझै पनि छोराको प्रति अन्धो थिए। उनलाई लाग्थ्यो कि कुलदीपले जे गरे पनि त्यो उसको उमेरको खेलवाड मात्र हो। तर वास्तविकता अर्कै थियो। कुलदीपले न त पढ्यो, न त केही काम गर्यो। उसले त झन् घरको बचेखुचेको अन्न पनि बेचेर आफ्नो खर्च चलाउन थाल्यो। गाउँलेहरू रामबहादुरलाई देख्दा बाको काट्थे। कोही भन्थे, हेर्नुहोस् त, कति धेरै छोरी हुँदा पनि रामबहादुरले चित्त बुझाएन। अब छोराले उसको घर नै खरानी पार्दैछ। यस्ता कुरा सुन्दा रामबहादुरको मन दुख्थ्यो, तर उनी छोराको विरुद्धमा केही बोल्न सक्दैनथिए। एक दिन कुलदीपले घरको सबैभन्दा राम्रो राँगो बेचेर त्यसको पैसाले सहरमा गएर एउटा महँगो मोबाइल किनेर ल्यायो। रामबहादुरले जब त्यो थाहा पाए, उनले कुलदीपलाई केही भन्न सकेनन्। बरु सोचे, छोरो हो, पछि आफै कमाउँछ। छोरीहरूले बुबाको यो व्यवहार देखेर निकै दुःख माने। उनीहरूले सोचे, हामीले कति दिनरात खटेर यो राँगो पालेका थियौँ, तर भाइले एकैछिनमा बेचिदियो। सुमित्राले भने रामबहादुरलाई अलिक कडा रूपमा भनिन्, तपाईँले छोरालाई यति धेरै बिगारिसक्नुभयो कि अब उसलाई सुधार्न असम्भव छ। हेर्नुहोस्, हाम्रो घरको अवस्था कस्तो भयो। रामबहादुरले सुमित्रालाई हप्काए, तपाईँ चुप लाग्नुहोस्, मेरो छोरालाई केही नभन्नुहोस्, उसले जे गर्छ राम्रै गर्छ। दिनहरू बित्दै जाँदा कुलदीपको बदमासी झन्झन बढ्दै गयो। ऊ गाउँका साहु महाजनसँग ऋण लिन थाल्यो र उसको नाममा धेरै पैसाको कागजपत्र बन्यो। रामबहादुरलाई यी कुराहरूको कुनै ज्ञान थिएन। एक दिन साहुजीहरू रामबहादुरको घरमा आए र पैसा फिर्ता माग्न थाले। रामबहादुर अचम्ममा परे। उनले सोधे, मैले त कुनै ऋण लिएको छैन। साहुजीहरूले भने, तपाईँले नलिए पनि तपाईँको छोरा कुलदीपले लिएको छ। उसले तपाईँको नाममा हस्ताक्षर गरेको छ। रामबहादुरको खुट्टाबाट भुइँ भाँसिए जस्तै भयो। उनले कुलदीपलाई खोजे, तर कुलदीप घरमा थिएन। छोरीहरूले बुबालाई सम्झाउन खोजे, तर रामबहादुर अब केही बुझ्ने अवस्थामा थिएनन्। उनीहरूको घरको एउटा सानो हिस्सा पनि साहुजीको नाममा जानु पर्यो। यो घटनाले रामबहादुरलाई अलि झस्कायो, तर पनि उनले छोराको माया छोडेनन्। गाउँमा कुलदीपको अत्याचार बढेपछि गाउँलेहरूले एउटा सभा बसाले। उनीहरूले रामबहादुरलाई भने, कुलदीपलाई गाउँबाट निकाल्नुपर्छ, नत्र यसले गाउँलाई नै नष्ट गर्छ। रामबहादुरले छोराको पक्षमा धेरै बोले, तर गाउँलेहरूले उनको कुरा सुनेनन्। कुलदीपले भने सभामै सबैलाई धम्क्यायो। उनीहरूलाई लाग्यो कि कुलदीप अब सुध्रिनेवाला छैन। सुमित्राले आफ्ना छोरीहरूलाई भनिन्, हेर छोरीहरू, अब हाम्रो सहारा तिमीहरू मात्र हौ। तिमीहरूले नै यो घरलाई बचाउनुपर्छ। छोरीहरूले पनि आमाको कुरा बुझे र उनीहरूले गाउँको अरूको खेतमा काम गरेर केही पैसा कमाउन थाले। उनीहरूले त्यो पैसाले घरको खर्च चलाए र रामबहादुरलाई पनि भोकै मर्न दिएनन्। तर रामबहादुरले भने अझै पनि कुलदीपको नै गुणगान गाइरहन्थे। कुलदीपले एक दिन एउटा ठूलो गल्ती गर्यो। उनीहरूले गाउँको एउटा पसलमा चोरी गर्यो र त्यसमा समातियो। पुलिसले उसलाई पक्राउ गर्यो। रामबहादुर पुलिस चौकीमा गएर आफ्नो छोरालाई छुटाउन धेरै प्रयास गरे। उनले आफ्नो बचेको जग्गा जमिन पनि धितो राखेर पैसा तिरे। कुलदीप त छुट्यो, तर रामबहादुरको अब केही पनि बाँकी रहेन। उनी सडकमा आउने अवस्थामा पुगे। कुलदीपलाई भने पुलिस चौकीमा बसेकोमा कुनै पश्चाताप थिएन। ऊ झन रिसाएको थियो कि पुलिसले उसलाई किन समात्यो। रामबहादुरले कुलदीपलाई घरमा ल्याए र भने, बाबु, अब त सुध्र, हामीसँग अब केही पनि छैन। कुलदीपले भने बुबालाई नै हप्कायो, तपाईँले मलाई जग्गा जमिन बेचेर पैसा दिनुभएको भए म चोरी गर्ने थिइनँ। यो कुरा सुनेर रामबहादुरको मनमा ठूलो चोट पर्यो। उनले सोचे, मैले यति धेरै माया गरे, तर छोराले मलाई नै दोष दिन्छ। सुमित्राले भने रामबहादुरलाई भनिन्, मैले तपाईँलाई पहिल्यै भनेको थिएँ, छोराको मायाले तपाईँलाई डुबाउँछ। छोरीहरूले भने बुबाको दुःख देखेर पनि केही गर्न सकेनन्। उनीहरूले आफ्नो कमाईबाट बुबा आमाको हेरचाह गरिरहे।
अब रामबहादुरलाई बिस्तारै बुझ्न थाल्यो कि छोरो हुनु मात्र सुखको ग्यारेन्टी होइन, तर उनको घमण्ड अझै पनि अलिअलि बाँकी थियो। उनी सोच्थे, छोरो त हो, कहिलेकाहीँ यस्तो हुन्छ, पछि ठिक हुन्छ। गाउँमा अब रामबहादुरको कुनै इज्जत थिएन। कुलदीपको बदमासीले गर्दा सबैले उनीहरूलाई हेला गर्थे। छोरीहरूले भने आफ्नो मेहनतले गाउँमा अलिअलि इज्जत कमाएका थिए। उनीहरूले घरको काम गरेर मात्र होइन, अरूको घरमा सानोतिनो काम गरेर पनि आमा बुबालाई पालेका थिए। रामबहादुरले बिस्तारै छोरीहरूको महत्त्व बुझ्न थाले। उनले सोचे, मैले छोरीहरूलाई यति धेरै हेला गरे, तर उनीहरूले नै मेरो बुढेसकालमा सहारा दिएका छन्। तर उनी अझै पनि छोराको आशामा थिए। कुलदीपले भने घरमा केही काम गर्दैनथ्यो। दिनभरि सुत्ने र राति साथीहरूसँग घुम्ने गर्थ्यो। रामबहादुरले उनलाई केही काम गर्न भने कुलदीपले उनलाई नै पिट्न खोज्यो। यो घटनाले रामबहादुरलाई पूर्ण रूपमा तोडिदियो। यो भागमा हामीले देख्यौं कि कसरी कुलदीपको बदमासीले रामबहादुरको परिवारलाई विनाशको बाटोमा डोर्यायो। छोरीहरूको त्याग र छोराको उपेक्षाले घरको वातावरणलाई कस्तो बनायो त्यो स्पष्ट थियो। रामबहादुरको घमण्ड र छोराप्रतिको अन्धो मायाले उनको परिवारलाई सडकमा ल्यायो।
रामबहादुरको जीवनमा अब साँझ ढल्दै थियो। घरको मियो मानिने सम्पत्ति र प्रतिष्ठा सबै कुलदीपको कुलत र घमण्डको आगोमा भस्म भइसकेको थियो। जसलाई उनले कुलको दीप भनेर पुजेका थिए, त्यही दीपले आज उनको घरमा अँध्यारो फैलाएको थियो। एक दिनको कुरा हो, कुलदीपले घरमा बाँकी रहेको अन्तिम जग्गाको लाल पूर्जा पनि जुवाको खालमा हारेर फर्कियो। जब यो कुरा रामबहादुरले थाहा पाए, उनको छातीमा यस्तो पीडा भयो कि उनी त्यही थच्चिए। उनले काँप्दै सोधे, बाबु, अब हामी कहाँ बस्ने? यो बुढो शरीर लिएर म कहाँ जाने? कुलदीपले कुनै माया नगरी झर्केर जवाफ दियो, मलाई के मतलब, जहाँ जानु छ जानुस्, मेरो बाटो नछेक्नुस्। यति भनेर कुलदीपले आफ्नै बुबालाई धक्का दिएर घरबाट निकालिदियो। सुमित्रा र तीनवटी छोरीहरूले रामबहादुरलाई समातेर उठाए। रामबहादुरको आँखाबाट अविरल आँसु बग्न थाल्यो। उनले रुँदै भने, मैले जसलाई आफ्नो सर्वस्व ठाने उसले नै मलाई सडकमा पुर्यायो, तर जसलाई मैले कहिल्यै मान्छे गनिन, तिमीहरूले नै मलाई आज काँध दियौ। अब छोरीहरूको धैर्यको बाँध पनि टुटिसकेको थियो। जेठी छोरी सृजना, जो आफ्नो श्रीमानको घरबाट माइतीको यस्तो अवस्था सुनेर आएकी थिइन्, उनले अघि सरेर भनिन्, बुबा, अब धेरै नरुनुस्। छोराले वंश धान्छ भन्ने तपाईँको भ्रम त टुट्यो नि। अब हामी छोरीहरूले देखाउँछौँ कि सन्तान छोरा होस् या छोरी, जसले सेवा गर्छ त्यही नै असली सन्तान हो। सरिता, सबिना र सलिनाले मिलेर गाउँको एउटा सानो झुप्रो भाडामा लिए। उनीहरूले दिनरात अरूको खेतमा मजदुरी गरे, कसैले सिलाइ बुनाइ गरे त कसैले पशुपालन। बिस्तारै छोरीहरूको मेहनतले रङ ल्याउन थाल्यो। उनीहरूले कमाएको पैसाले रामबहादुरको औषधोपचार भयो र घरमा फेरि चुलो बल्न थाल्यो। अर्कोतिर कुलदीप भने जुवा र रक्सीको नसामा चुर्लुम्म डुबेर सडकको माग्ने जस्तै भयो। उसलाई कसैले पनि विश्वास गरेनन्। एक दिन ऊ भोक भोकै दिदीहरूको ढोकामा आइपुग्यो। सुमित्राको ममता जाग्यो, तर रामबहादुरले रोकेर भने, सुमित्रा, आज यसलाई सजाय पाउन देऊ। यसले तब मात्र बुझ्नेछ कि मेहनत र नैतिकता के हो। अन्तत रामबहादुरले गाउँको चौतारीमा बसेर सबैलाई एउटै सन्देश दिए, छोरा र छोरीमा कहिल्यै भेदभाव नगर्नु। छोरा कुलको दीप हुन सक्छ भने छोरीहरू कुलका आधार हुन्। मेरो 5 छोरी पछिको एक छोराले मलाई विनाश दियो, तर तिनै 5 छोरीले मलाई पुनर्जन्म दिए। रामबहादुरको आँखा खुलेको थियो, तर धेरै ढिलो भइसकेको थियो। तैपनि बाँकी जीवन उनले छोरीहरूको काखमा सुख र शान्तिसँग बिताए। छोरीहरूले प्रमाणित गरिदिए कि माया र सेवामा लिङ्गको कुनै अर्थ हुँदैन। कथाको सन्देश: छोरा र छोरी दुवै बराबर हुन्। अन्धविश्वास र पितृसत्तात्मक सोचले मानिसलाई विनाशको बाटोमा मात्र लैजान्छ। लौ त दर्शकवृन्द, 5 छोरी पछिको एक छोराको यो मार्मिक लोककथा यहीँ समाप्त हुन्छ। यो कथाले हाम्रो समाजमा रहेको गहिरो भेदभावको चित्रण गरेको छ। आशा छ तपाईहरूलाई यो कथा मन पर्यो होला। यदि मन पर्यो भने यसलाई मनन गर्नुहोला र आफ्नो जीवनमा पनि सकारात्मक परिवर्तन ल्याउनुहोला। आजलाई म यो कथाबाट बिदा माग्न चाहन्छु। भोलि फेरि अर्को नयाँ रोचक र सन्देशमूलक कथाका साथ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। हस्त, नमस्ते। भोलि फेरि भेटौँला, बाचा भयो।